हेलो दर्शक नमस्ते, सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज भनेको रातिको यो हो, राति दमाम रोडको, दमाम रोड अल खब्जी रोड भिडियो हो यो। हेर्नु होला रातिको दृश्य, दमामको हाइवे कस्तो छ हेर्दै गर्नु होला। यो चाहिँ 91 कुब्री, यहाँबाट राइट हान्यो भने 91 सिटी बजारतिर जान्छ। यो दमाम खोबर पनि गइन्छ, सिको पनि गइन्छ होइन। सिधै गयो भने अब यो त खब्जी रोड भइहाल्यो, दमाम हाइवे भइहाल्यो। सिधै गयो भने अब दिया कुवेत हाइवे गइयो। मैले पनि पहिला भिडियोमा भनिसकेको थिएँ। यो चाहिँ राति खिचेको भिडियो हो यो। रातिको यहाँको नजारा एकदम राम्रो देखिन्छ राति, जताततै बत्ती नै बत्ती, एकदम राम्रो हुन्छ। गाडी चलाउन दिउँसोभन्दा बेलुका राम्रो लाग्छ हौ मलाई। बेलुका त धेरै राम्रो लाग्छ गाडी चलाउनलाई। खै अरूलाई कस्तो लाग्छ के हो, तर प्रायः जसो मलाई त बेलुका एकदम मजा आउँछ गाडी चलाउनलाई। अब कोही नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने साउदी अरबमा होइन, कम्पनी राम्रो हेरेर आउनुहोस् होइन। कम्पनी राम्रो छ भने सबै राम्रो हुन्छ होइन। बोजोहरू कम्पनी पऱ्यो भने झ्याउ हुन्छ। ड्राइभर म चलाउन सक्छु नेपालमा है, म विदेशमा गाडी चलाएको छैन, मलाई त्यो सोच्नु हुँदैन। म नेपालमै गाडी चलाएको छु एकदम त्यही हो सेम। गाडी चलाउनु हिम्मत हुनु पऱ्यो, केही छैन गाडी चलाउनलाई हिम्मत हुनु पऱ्यो है साथीहरू। हिम्मत म चलाउन सक्छु, आउँछु होइन। अब अलि दिन तपाईँको रुट चिनिहाल्छ होइन, पुरानो ड्राइभरसँग जा भन्छ, रुट चिनिहाल्छ। त्यही हो चलाउने यो सिस्टमै त्यही हो। ड्राइभर अब जता गयो भने त्यही गर्ने चलाउने त्यही सिस्टम हो। अब रुट चिनिन्छ, रुट चिनिसकेपछि अनि बिन्दास। अब यहाँको के अरे ट्राफिक त्यो सब, अब ट्राफिक त अब समय अब जानिहालिन्छ ड्राइभर भइसकेपछि कता के गर्न पर्ने हो। 15 दिन 20 दिन 1 महिनासँग हिँडाउँछ, त्यसपछि अनि गाडी दिइहाल्छ। त्यति भएपछि अनि बिन्दास जता गयो नि के भयो भने बालै भएन। तर आउनुहोस्, एकदम सोच विचार गरेर आउनुहोस्। म यहाँ आएपछि म गाडी चलाउन सक्दिनँ भनेर चाहिँ भन्नु हुँदैन, किनभने म सक्छु भनेर आउनुपर्छ, एकदम राम्रो। विदेशमा गाडी चलाउँदाखेरि जता गए पनि एक्लै हिँड्नुपर्छ है। जब गाडी पक्रिसकेपछि, कम्पनीले गाडी दिइसकेपछि जता गयो भने जता अब 1000 1200 होइन, 2000 1700 1800 किलोमिटर गए पनि एक्लै हो। त्यो आफै जाने हो, आफै कति हिसाबले जाने, कुन हिसाबले जाने, म यति बजी यहाँ पुग्छु भनेर दौडिनुपर्छ एकदम राम्रो। कोही के अरे रिस्क नलिकन आरामले बिन्दासले कतिको के छ होइन, कम्पनीले कतिको स्पिडमा तोकेको छ त्यो अनुसारले चलाउने, राम्रो आराम आरामले होइन। म्याक्सिमम् स्पिड भनेको त अब यहाँ क्यामेराको 80 हो होइन, 80 85 80 85 होइन, 70 75 जाँदा पनि आफ्नो हिसाबले। अब पुरानो पुरानो भइसकेपछि त्यही त हो नि होइन, 80 85 त प्रायः जस्तो को हिँड्छ र होइन। अलिक पुरानो पुरानो भएपछि त कुदाउँछन्, तर आफ्नो त्यो बाटो हेरेर बाटो कस्तो छ, बाटो के छ होइन, त्यो अनुसारले मिल्छ कुदाउनलाई, त्यही हिसाबले चलाउनु पर्छ। त्यही हो। अब आइसकेपछि होइन केही त्यो गाह्रो त अब ड्राइभर भनेको त गाह्रो त गाह्रो भइहाल्छ होइन, जहाँको जहाँको पनि जता चलाए पनि होइन गाह्रो त गाह्रो हुन्छ। ए पुरै नेपाल साउदीमा विदेशमा सजिलो हुन्छ भनेर पनि त्यसरी नसोच्नुहोस् होइन। गाह्रो छ यहाँ पनि, धेरै गाह्रो छ होइन। नेपाल जस्तो पनि बाटो छ, एकदम डेन्जरहरू बाटो पनि छ, सिङ्गल बाटोहरू छ, सुरुङको बाटोहरू छ होइन, उकालो ओह्रालो बाटोहरू छ। ए नेपाल अनि के अरे विदेशमा पुरै समथर बाटो भनेर त्यस्तो नसोच्नुहोस् होइन, त्यस्तो बाटोहरू पनि छ। अब टेलर चलाउनु पर्छ होइन, टेलर अब टेलर भनेको त्यही सेम सेम ट्र्याक्टर टेलर हो, ट्र्याक्टर अगाडि ट्र्याक्टर टेलर त्यही हो, सेम ट्र्याक्टर चलाएको छ यहाँ टेलर चलाउने त्यही त्यो सेम हो। ट्र्याक्टरको कटिङ यहाँको टेलरको कटिङ त्यही हो, त्यही हो, पछाडि टेलर जोडेर हिँड्ने हो। त्यही भएर विचार पुऱ्याएर आउनु सबैहरू, केही छैन आउनुहोस् होइन। आएपछि अब अलि कम्पनी राम्रो हेरेर आउनुहोस्, कम्पनी राम्रो राम्रो पनि छन् होइन। पहिला जस्तो अब कम्पनीहरू पनि धेरै कतिको त अब अपडाउन भइरहेछ कम्पनीहरू होइन। त्यही भएर अलिक विचार पुऱ्याएर कम्पनी हेरेर सोधपुछ गरेर राम्रै आउनुहोस्। त्यही हो, विदेशमा अब गाडी चलाउनु भनेको अब यस्तै होइन। अब रातिको समय अब यस्तै हो, अब कसै कहीँ अब सिङ्गल रोड हुन्छ, कसै अब के अरे 4 लाइन हुन्छ, कहीँ 3 लाइन हुन्छ होइन, यस्तो रोडहरू हुन्छ। अब पहाडी एरियातिर गयो भने प्रायः जसो सिङ्गलै रोड हुन्छ। त्यतातिर गयो भने तातुकतिर गयो भने होइन, जेद्दातिर खमिसतिर होइन, जिजान नजरानतिर गयो भने त्यतातिर एकदम पहाडी बाटो एकदम डेन्जर बाटो पनि छ त्यहाँ, उकालो ओह्रालो एकदम ब्रेकले धान्दैन, ब्रेक तात्तिन्छ, त्यस्तो पनि ठाउँहरू छ होइन। त्यही हो, हाइवे साउदी विदेश राम्रो छ, गाडी चलाउन एकदम सजिलो छ, त्यो सोचले चाहिँ नआउनुहोस् होइन। आफूलाई पर्फेक्ट बनाएर त्यस्तै हो, नेपालको जस्तै बाटो उकालो ओह्रालो पनि बाटोहरू पनि छ होइन। सायद उता पनि पर्न छ, ड्राइभर भनेको कुनै ग्यारेन्टी होइन, जता पनि जान पर्छ, हिँड्न पर्छ। त्यही भएर ए अरूले भने ड्राइभर एकदम सजिलो छ भनेर त्यस्तो चाहिँ नसोच्नु, आउनुहोस् होइन। मेहनत त जहाँ पनि मेहनतै हुन्छ होइन। अब एक्लै हिँड्नुपर्छ, नेपाल जस्तो अब अरू मान्छे हुँदैन, अरू चालक हुँदैन, यहाँ एक्लैले गर्नुपर्छ सबै, खानपिन सबै आफै लिएर हिँड्नुपर्छ, आफैले बनाएर खानुपर्छ। त्यस्तो कम्पनीहरू अब ट्रान्सपोर्ट लाइनमा पऱ्यो भने, अब लोकलमा पऱ्यो भने त अब दिनभरि काम गऱ्यो, बेलुका त रुममै आउन पाइहाल्यो, त्यो राम्रो हुन्छ। लोकल पऱ्यो भने अब यसो साइडतिर काम गऱ्यो, साइडतिर काम गरिसकेपछि बेलुका आयो, खानपान खायो, बिन्दासले सुत्यो। अब रुटमा चल्यो भने, ट्रान्सपोर्टमा चल्न थाल्यो भने त्यही अब पकाउन भ्याइयो भने पकाएर खाइन्छ, पकाएर भ्याएन भने होटलमा खानुपर्छ, सुत्न परिहाल्यो, त्यो आफ्नो हिसाबले चल्नुपर्छ। त्यही हो, अरू के भन्ने अरू मैले आउनुहोस् होइन, विचार गर्नुहोस्, साथीहरू आउनुहोस् होइन, ड्राइभर आउनुहोस्, साउदीमा ठिक छ, तर कम्पनी हेरेर अलि राम्रो कम्पनी हेरेर आउनुहोस् होइन। कम्पनी चलेको के हो कसो हो अरूलाई सोधेर आउनुहोस्, यो कम्पनी कस्तो छ भनेर बुझेर आउनुहोस् के। त्यत्तिकै विदेश विदेश भनेर ड्राइभर हो, ड्राइभर कमाइ हुन्छ भनेर त्यसरी आउनुहुन्न के। यहाँ ड्राइभर कमाइ त अब के हुनु, ड्राइभरमा कमाइ अहिले यति मुखल्पा छ कि महिनामा आइहाल्छ कि मुखल्पा। अब 3000 कमाए पनि 4000 कमाए पनि त मुखाल्पा त आइहाल्छ, मुखाल्पा त तिर्न परिहाल्यो। मुखाल्पा तिरेन भने जस्तो यहाँ फाइन होइन, क्यामेराको हुन्छ, बेल्टको हुन्छ, कहिले ओभरटेकको हुन्छ, कहिले अब नो पार्किङको हुन्छ। त्यही त हो नि पुलिसहरू यहाँको त त्यस्तो मौका त खोजिरहेको हुन्छ यहाँको पुलिसहरूले। त्यही भएर विदेशमा ड्राइभरमा त धेरै कमाइन्छ, 4000 5000 कमाइन्छ, कमाउला अरू होइन, सबैले कमाउनु सक्छ होइन, सबैले कमाउनु सक्दैन होला, त्यस्तो कम्पनीहरू पनि छ होइन। सबै त्यस्तै कम्पनीहरू है, 4000 5000 कमाउने कम्पनीहरू त छैन यहाँ। त्यही 2000 2500 खाइपिई गरेर हामीले 2000 2500 बचे पनि धेरै राम्रो कुरो हो। आउनुहोस् होइन, साउदीमा ठिकै छ, राम्रो। अब कुरो आयो यहाँ आइसकेपछि होइन, सुरुमा के गर्छ कसो गर्छ होइन। पहिला सुरुमा आइसकेपछि नयाँ ड्राइभर आइसकेपछि तपाईँहरूको जस्तो अब फ्रेस नेपाली ड्राइभर आइसकेपछि क्याम्पमै एउटा बसन्ती हुन्छ टेलर गाडी। अब टेलर चलाउने हो भने बिहान बेलुका गयो, त्यही चलायो बस्यो, ट्रेनिङ गऱ्यो बस्यो। अनि ती बसिसकेपछि होइन, अब त्यहाँ पर्फेक्ट भइसकेपछि ब्याक गरेर छिराउने होइन, एलमा छिराउनु पर्छ लाइसेन्सको लागि होइन। त्यही भइसकेपछि लाइसेन्सको तरतिबको लागि पठाउँछ बनाउन होइन, यताउता गर्नको लागि। लाइसेन्स डल्लामा यहाँको लाइसेन्समा गइसकेपछि, ड्राइभिङ स्कुलमा गइसकेपछि त्यही हो, सुरुमा मेडिकल हुन्छ होइन। मेडिकल भइसकेपछि आँखाहरू चेकसेक यताउता गरिसकेपछि ट्रायलमा अब कतै सजिलो हुन्छ, कतै सिधा अगाडि ल्याएर पछाडि ब्याक गर भन्छ, कतै अब एक राउन्ड घुमाएर ल्याएर एलमा छिरा भन्छ, कोही अब पार्किङ गरेको ठाउँबाट एलमा छिरा भन्छ होइन। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै सिस्टम छ यिनीहरूको, त्यही हिसाबले गर्नुपर्छ होइन। नआत्तिकन गऱ्यो भने सजिलो छ। यहाँ आएर फर्स्टचोटि आएपछि सिकिहाल्छ होइन। सिकिसकेपछि अब लाइसेन्स बनाउनु जाने हो। लाइसेन्स बनाइसकेपछि अनि ट्रायल पास सकेपछि कम्प्युटर, यहाँ मेन भनेको कम्प्युटर। कम्प्युटरमा अब इङ्ग्लिस, हिन्दी, फिलिपिनीहरू आउँछ होइन, उर्दूहरू आउँछ। अब हामी दिने भनेको त अब नेपाली हुँदैन। अब इङ्ग्लिस जान्ने त इङ्ग्लिसमा दिन्छ, इङ्ग्लिस अब जो जान्ने छ भने इङ्ग्लिसको सिधा एन्सर हुन्छ, सजिलो हुन्छ। अब हिन्दीमा भनेको हिन्दीमा अलिक गाह्रो हुन्छ है, पढ्न जान्नु पऱ्यो, त्यसको अर्थ बुझ्नु पऱ्यो। मैले चाहिँ हिन्दीमा दिएको हो। मैले हिन्दीमा दिँदाखेरि पनि तेस्रोचोटिमा पास भएँ, कम्प्युटरमा तेस्रोचोटि पास भएको। पहिलोचोटिमा कति 8वटा मिल्यो, दोस्रोमा 12वटा मिल्यो कति, तेस्रोमा चाहिँ बहुत मुस्किलले पास गरेँ। त्यो सबै त्यही हो, किताब दिन्छ, किताब पढ्ने हो, किताब पढ्ने सिग्नलको बारेमा आउँछ कतै कि त्यही हो, आएपछि होइन पढ्ने हो, हिन्दीमै पढ्ने, हिन्दीमा पढेर।
त्यति पनि अब पछि पास गर्न सकेन भने त्यसको पनि छ आइडियाहरू, उनीहरूले दिन्छ। एउटा पहिला पहिला हामीले यस्तो दिन्थ्यो, एउटा बोर्ड दिन्थ्यो, बोर्डमा चाहिँ यो के हो, यो के हो होइन, यो के सिग्नल हो, यो के सिग्नल हो, त्यो भनिराख्नुपर्छ क्या। त्यस्तो पनि गरिन्थ्यो, अहिले पनि त्यो सिस्टम छ होला। अब ट्रायलमा केही गरी अब फेल भयो भने, अब ट्रायलै पास गर्न सकेन भने अनि स्कुलमा हालिदिन्छ, ड्राइभिङ स्कुलमा हालिदिन्छ कम्पनीले। अनि त्यहीँ अब गएर सिक्ने होइन, सिकिसकेपछि त अनि फेरि ट्रायल दिने हुन्छ। अब त्यति अब त्यही अरू लाइसेन्स निकाल्नलाई चाहिँ त्यही छ। अब ट्रायल पास भइसक्यो भने तपाईँको कम्प्युटरमा अलि त्यो छ। अब कम्पनी राम्रो राम्रो छ भने कोही अब एकदम अब पावरफुलै कम्पनी छ भने त्यसलाई अब सेटिङ गरेर मिलाउँछ होला होइन, मिलाउँछ पनि। अब त्यस्तो कोही छैन भने त आफैले मिहिनेत गरेर आफैले जसरी भए पनि म पास गर्छु भनेर गर्नुपर्छ, मजाले हुन्छ पास। कम्प्युटरमा नआत्तिकन हुनुपर्छ, नआत्तिकन गर्नुपर्छ। आउनुहोस् होइन, त्यही हो मेरो सल्लाह। मैले साउदीमा गाडी चलाएको अनुभव यही हो होइन। मैले पनि अब 10-11 वर्ष भइसक्यो साउदीमा गाडी चलाएको, ठिकै छ, चलिरहेको छु, राम्रैसँग चलिरहेको छ। त्यही हो, आउनुहोस्, हेर्नुहोस् एकचोटि विदेश। त्यही हो, अरू त अब के भने मैले होइन, त्यही हो मेरो सल्लाह सुझाव। तपाईँहरू मजाले आउन सक्नुहुन्छ, तर कम्पनी हेर्नुहोस् होइन, के कम्पनी कसो भएर कम्पनी बुझेर आउनुहोस्। त्यत्तिकै विदेशमा कमाइ हुन्छ भनेर त्यत्तिकै घाम फालेर नआउनुहोस्। त्यही हो, अरू त दुःख त अब जता पनि दुःख त गर्नु परिहाल्छ। ल त आउनुहोस् है, अब त्यही हो, अरू के होइन। यो भिडियो हेर्नु होला होइन, हेरेर प्रतिक्रिया दिनु होला, के हो कसो हो, मैले के या कुनै गलत पनि भने या कुनै के सही हो होइन, कमेन्ट गर्नु होला के हो कसो हो होइन। मैले बुझेको, मैले जानेको, जति मैले बुझेको जति जानेको त्यो मैले भनेकै छु होइन। अब अरू त अब एउटा दुइटा छुट्यो होला, कति भन्न बाँकी होला होइन, त्यो पनि अब छ होला होइन। त्यही पनि मैले देखेको, तर मैले यहाँ साउदीमा यति वर्ष गाडी चलाएको मेरो अनुभव चाहिँ यही हो है। आउनुहोस् होइन, तर राम्रो कम्पनी हेरेर आउनुहोस्, त्यत्तिकै घाम फालेर नआउनुहोस्। दलालको भरमा, दलालै यति कमाइ हुन्छ त्यति कमाइ हुन्छ त्यस्तो भनेर नआउनुहोस्। एकदम फिक्स के हो कसो हो होइन। अहिले पहिलाको सिस्टम पनि छैन, नेपालमा धेरै टाइट पनि छ होइन, त्यो हिसाबले आउनुहोस् है। ल त त्यही भन्न लाग्यो, ल त धन्यवाद। राति ल त अब सबैजनालाई गुड नाइट। अब अर्को भिडियोमा भेटौँला, कुरासुरा गर्न अर्को भिडियोमा पनि म यस्तै कुराहरू यस्तै भिडियोहरू लिएर आउनेछु। अब म सुत्ने, यो यतापट्टि पेट्रोल पम्प छ, त्यो गाडी अलि अगाडि लगाएर म त्यहाँ पार्किङ छ, ऊ त्यो गाडी दिएको ठाउँमा त्यहाँ लगेर सुत्छु। रातिको 12 12:30 कति 12:30 बजे रहेछ होइन। अब सुत्नु पर्ला, अब 12 बजिसक्यो, अब 3-4 घन्टा सुत्नै पर्यो होइन। 3-4 घन्टा सुतिसकेपछि फेरि बिहान उठेर बेलैमा उठेर फ्रेस भएर होइन, नास्तासास्ता गरेर बिन्दासले हिँड्नुपर्छ। यो चाहिँ पेट्रोल पम्प कुन चाहिँ अल्तिस पेट्रोल पम्प हो सायद, हो अल्तिस पेट्रोल पम्प हो। यहाँ अगाडि पार्किङ गर्ने, अब यहीँ सुत्ने। ल त हेर्दै गर्नु होला मेरो च्यानल होइन, युट्युब च्यानल, मेरो सुरेन्द्र चौधरी युट्युब च्यानललाई सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला होइन, सब्सक्राइब गर्न नभुल्नु होला। त्यही हो, हस् है, गुड नाइट, सी you. अब अर्को भिडियो लिएर आउनेछु, त्यसैमा भेटौँला। हस् त, धन्यवाद।